दिलु कक्क पऱ्यो कता हो? सधैँभरि त्यो बुढा डिट्ठाको पछि पछि लाएर हिँड्नु त अलिक भएन नि। कहिलेकाहीँ त यस्तो हामी जस्तो ह्यान्डसम यसो ट्याम्प न।
न रिसाले न मैले तँलाई हाँडी खोप्के त्यो डिट्ठा बुढो छ भन्नु तँलाई कसरी थाहा भइया?
ल अनि तिमीलाई चाहिँ कसरी थाहा भयो त बुढो डिट्ठा छैन भनेर? के तिमीसँग मिसिन छ र? भयो त हामीलाई पनि यसो चेक जाँच गरिदेऊ न।
कति रिस उठ्छ।
अर्का दिलुलाई हातपात गर्दो रहेछ। तेरो त मैले छ नि
डिट्ठा न रिसाले न मायाले। ओइ डिट्ठा, झन् मान्छे यहाँ आँगालो हालिरहेको छ, किन भागेर मर्यो त?
दुई चार बक हान्दाखेरि कस्तो मायाले अँगालो मार्यो, हात खुट्टै भाँच्दिन पायो भने त के के गर्छ होला भनेर हट्यो नि मैले।
आफ्नो त फेरि हाँसाइ मिठो उठेको होइन।
देउसै
अहिले भर्खरै तँ नि तँलाई देखेर दिक्क लागेर आउँछ यार मलाई त। तँ त न मलाई चिन्छ न मेरो भावना बुझ्छ।
तिमीहरू केटीहरू पनि त्यस्तै हो क्या, मन परे लाइक गर्ने, मन नपरे डिसलाइक गर्ने।
त्यो फेसबुकको स्ट्याटस हो र मन परे लाइक गर्ने नत्र डिसलाइक हान्नुलाई।
तिमीहरू केटीहरू पनि त्यस्तै हो नि, मन परुन्जेल एकदमै पछि पछि लाग्ने, मन नपरेपछि ब्लकै गर्ने।
न रिसाले न माइले। अनि तँ केटाहरू नि फकाएर पट्टी हाल्यो भने चाहिँ 2-4 महिना घुमाउने हो कि, अनि पटेर भने चाहिँ मान्छेको बेइज्जत गरिदिने। हामीले चिनेको छैन तिमीहरूलाई।
अनि के त, अनि के तँलाई म मन परेन, म त्यस्तै केटा जस्तो लाग्यो?
परेन मलाई त तँभन्दा त त्यो फुटुङ काका धेरै हुने लाग्छ। कमसेकम त्यसको नजिकै जाँदा हल्का फिलिङ आएको जस्तो त हुन्छ।
फिलिङ आउने भए जान त त्यही फुटुङ काकाबाट, मसित किन बस्न पर्यो? जा
धेरै थुकु चिटाएर कुरो नगर, यहाँ जान्छु मसित, तँसँग पढ्न नै परेको छैन।
जान त, के हेरेर कि गइसकेपछि त्यो व्यक्तिगत विवरणमा सही चाहिँ गराएर लिएर ट्राजेडी परे पनि जागिर त खान पर्यो नि।
सक्दिनँ म, आफै गर्न त्यो।
म अहिले मारिदिन्छु। अनि मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि। के छोडी जानै पर्थ्यो र, छोडी जानै